पर्दामा होस् वा बाहिर, साम्राज्ञी राज्यलक्ष्मी शाहले बोल्ड अभिनेत्रीको छवि बनाएकी छन्। फिल्म रातो टीका निधारमालाई छाड्ने हो भने अन्य फिल्ममा उनी बोल्ड अवतारमा नै प्रस्तुत भएकी छन् र आगामी पुस 29 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म तिम्रो मेरो साथमा पनि उनलाई बोल्ड अवतारमै देख्न पाइनेछ। टिजर र बिहिबार रिलिज भएको नयाँ गीत हेर्दा त्यो बुझ्न सकिन्छ। फिल्ममा बोल्ड देखिने साम्राज्ञीकै रहर हो वा मेकर नै त्यो चाहन्छन्। बिहिबार गीत रिलिज कार्यक्रममा उनले बोल्ड देखिने आफ्नो रहर नभएको स्पष्ट पारिन्। उनले भनिन्, फिल्ममा बोल्ड रूपमा प्रस्तुत हुने मेरो रहर होइन, स्क्रिप्टमै त्यसरी आउँदो रहेछ। यो फिल्ममा त्यस्तो बोल्ड त छैन, तर मेरो आवाज र व्यक्तित्वले गर्दा पनि हुन सक्छ र अरूले हेर्ने नजरमा पनि फरक पर्न सक्छ। तिम्रो मेरो साथमा साम्राज्ञीको अभिनेता पुष्प खड्कासँग जोडी बाँधिएको छ। पहिला यो फिल्ममा अभिनेता पल शाह अनुबन्धित भएका थिए, तर उनले पछि हात झिकेपछि उनको ठाउँमा पुष्प भित्रिएका हुन्। पुष्प र साम्राज्ञीले यसअघि मारुनी र मङ्गलम साम्राज्ञीको केमियोमा एकसाथ काम गरेका थिए। संयोगवश यो जोडीलाई तेस्रो पटक पनि एकसाथ काम गर्ने सौभाग्य जुर्यो। साम्राज्ञीले आफ्नो करियरमा दोहोर्याएर काम गरेको पुष्पसँग मात्र हो। तिम्रो मेरो साथमा नायक परिवर्तनको बारे अनभिज्ञ रहेकी उनले पुष्पसँग पुनः काम गर्न पाउँदा सजिलो भएको अनुभव साट्छिन्। उनी भन्छिन्, पुष्पसँग काम गर्न पाउँदैछु भन्ने सुन्दा खुसी भएको थिएँ। एउटै कलाकारसँग हत्तपत्त दोहोर्याएर काम गर्न पाइन्न। पुष्पसँग पुनः काम गर्न पाउँदा रमाइलोसँगै सजिलो भयो। बिहिबार जोस छ जवानीको गीत रिलिज कार्यक्रममा साम्राज्ञीको नृत्यको फिल्मका मुख्य कलाकार सन्दीप छेत्रीले खुलेर प्रशंसा गरेका थिए। साम्राज्ञीप्रति बनाइएको सोकल्ड अवधारणालाई उनले ध्वस्त पारेको भन्दै छेत्रीले उनलाई निष्ठावान सुन्दरीको संज्ञा दिए। उनले भने, यो गीतमा तपाई हट मात्र देखिनु भएको छैन, तपाईभित्रको नृत्यलाई यसरी देखाइएको छ जुन प्रशंसनीय छ।